10 इन्द्रिय, अन्तःकरण चतुष्टय र पञ्च प्राणलाई आज हामी हेरौँ। ल, बुद्धिन्द्रियाणि श्रवणं त्वगक्षि
बुद्धिन्द्रियाणि श्रवणं त्वगक्षि
घ्राणं च जिह्वा विषयावबोधना
घ्राणं च जिह्वा विषयावबोधनात्
वाक्पाणिपादं गुदमप्युपस्थः
वाक्पाणिपादं मृदमप्युपस्थ
कर्मेन्द्रियाणि प्रवणेन कर्मसु
कर्णेन्द्रियाणि श्रवणेन कर्मसु
निगद्यतेऽन्तःकरणं मनोधीः।
निगद्यतेऽन्तःकरणं मनोधि।
त्यहाँ यसो भन्नु, तह नभन्नु कि निगद्यतेऽन्तःकरणं तक्करणं आदि क जस्तो नि हो। त्यो के हो? जिह्वामूलीय हो। कदेखि अगाडिको जो विसर्ग हो त्यसलाई कखाभ्याम प्राग अर्धविसर्ग सदृशः जिह्वामूलीयः। जिह्वामूलीयस्य उच्चारणं स्थानं किं? जिह्वामूलम। यहाँबाट उच्चारण गर्नु पर्यो। निगद्यते तक भन्दा यहाँ उच्चारण भयो। तक भनौँ त, तक हो। करणं मनोधीः, उता रमा छ नि, त्यहाँ अहम छ नि। मनोधीः अहङ्कृतिश्चित्तमिति स्ववृत्तिभिः
अहं कृतिश्चेत्तमिति स्ववृत्तिः।
मनस्तु संकल्पविकल्पनादिभिः
मनस्तु सङ्कल्पविकल्पनादिभिः।
बुद्धि बुद्धि पदेखि अगाडिको कुन विसर्ग हो? उपु पद्मानियानाम ओष्ठौ। त्यो पको उच्चारण कहाँबाट हुने भयो सागर दाजु? ओठबाट। अब कस्तो हुने भयो? बुद्धि बुद्धि हो, बुद्धि पदार्थाध्यवसायमर्धतः
पदार्थाध्यवसाय धर्मतः
अत्राभिमानादहमित्यहङ्कृतिः
अत्राभिमानादहमेत्यहङ्कृतिः।
स्वार्थानुसन्धानगुणेन चित्तम्
स्वार्थानुसन्धानगुणेन चित्तम्
स्वार्थानुसन्धानगुणेन चित्तम्
स्वार्थानुसन्धानगुणेन चित्तम्
प्राणापानव्यानोदान
प्राणापानव्यानोदान
समाना भवत्यसौ प्राणः
समाना भवत्यसौ प्राणः।
स्वयमेव वृत्तिभेदात् विकृति
स्वयमेव वृत्तिभेदात् विकृति
भेदात् सुवर्णसलिलादिवत्। स्थूल शरीरको निरूपण गर्दै आचार्यले भन्नुभयो कि हे भाइ बहिनी हो, यो सबै माला पूजा सम्मान खोज्ने स्थूल शरीर हो है। जन्म मृत्यु हुने स्थूल शरीरको हो। बालक बुढो युवा वृद्ध हुने स्थूल शरीरै हो। वर्णाश्रमादि अनेक धर्मादि नियमहरू जो छन्, हिजो अष्टावक्रमा पनि विचार गऱ्यौँ नि, त्यो स्थूल शरीरै हो, त्यो चेतना आत्मा ब्रह्म होइन। र त्यस्तै गरेर तिमीहरू झुक्केलाऊ, मान खोज्ने, सम्मान पाउने, अभिनन्दित हुने हो कि होइन, खिरपुरी खाने, आसनहरूमा बस्ने सबै स्थूल शरीर हो है। बडे बडे आसन स्थूल शरीरका लागि हुन्, चेतनाको लागि होइनन्। विभिन्न नम्बरको अगाडि छापहरू लाग्ने, सङ्ख्या विशेषणहरूको धारक को हो त? हो, विशेषणको आश्रय समवाय सम्बन्ध कोसँग छ? स्थूल देहको संज्ञासँग छ नि त। स्थूल देहको संज्ञावच्छिन्न तस्य विशेषणत्वं भन्न मिलो हो। त्यस कारणले गर्दा सारा खेला स्थूल शरीरको छ। यसो आँखा चिम्लेर विचार गर त कहाँ पुगिएछ भन्दा त देहाकृतिभन्दा बाहिर गइएको छैन है। जानु चाहिँ पर्छ है, जानु पर्छ भन्ने कुरोलाई चाहिँ त्याग्नु भएन। र जान सकिएन ला भनेर फ्रस्ट्रेट भइहाल्ने पनि अवस्था होइन, थाहा हुँदैछ हो, कहीँ पुग्यो कि भन्ने र केही भयो कि भनेको त्यो होइन रहेछ भन्ने थाहा हुनु ठुलो कुरो हो नि त। पहिला त थाहा पाउनु त पर्यो नि त मनुष्यले, पर्यो कि परेन त? पहिला बाटोको नक्सा हेर्न जान्नु पर्यो, अनि न त्यसपछि घर बनाउँछन् हो। नक्सा बनाउँदैछौँ हामी जीवनमा, जीवनलाई कसरी चलाउने भनेर शास्त्रद्वारा नक्सा डिजाइन हुँदैछ, केही हुँदैछ, के अरे हो, केही हुँदैछ नि त, कुरो बुझिँदैछ, स्पष्टता आउँदैछ जीवनमा। त 10 इन्द्रिय यहाँ श्लोक 94बाट दिइयो। यो हामीलाई यादै हुँदाखेरि श्लोक याद गरिरहनु पर्छै जस भन्ने पनि छैन, प्र्याक्टिकल यो प्राविधिक कुरो हो होइन। इन्द्रियका नामहरू हुन् विषयसहित, श्लोकलाई सर्र पाठ गर्ने हुने। ल, 10 इन्द्रिय के के हुन्? बुद्धिन्द्रियाणि, बुद्धि इन्द्रिय, श्रवणम, त्वक, अक्षी, त्वक भनेको छाला, अक्षी आँखा, घ्राणम च जिह्वा, विषयावबोधनात् विषयको बोध गर्ने भएकोले श्रवण, त्वचा, नेत्र, घ्राण र जिह्वा, यी पाँचवटा के हुन्? विषयको अवबोधनात्, अवबोधन गर्ने भएकाले गर्दा यिनीहरूलाई के भन्यो? बुद्धिन्द्रियाणि भन्यो, ज्ञानेन्द्रियाणि भन्यो। ज्ञानेन्द्रिय हुन्, यिनीहरूले जानकारी सङ्ग्रह गर्छन् हो। जीवलाई जानकारी मिल्ने चिजहरू के हुन् त? जानकारीका सेन्सरहरू यी पाँचवटा हुन्। यहाँबाट हामी सूचना सङ्कलन गर्छ मनले, के गर्छ? यहाँ ज्ञानेन्द्रियको अर्थ के हो? ज्ञानको प्राथमिक अर्थ हुन्छ सूचना हो, सूचित हुनु। आज पानी पर्दैछ, पानी यति परेर यति ठाउँ भिजो हो। गणितमा यतिवटा सूत्र छन्, गीतामा 700 श्लोक छ। यो के हो? प्राथमिक सूचनाहरू भए। सूचना विभिन्न प्रकारले प्राप्त गरिन्छ। श्रवण, त्वचा, नेत्र, रसना, नासिका। रसना माने जिह्वा, यी बुद्धिका इन्द्रिय हुन् हो। यी ब्रह्म मान्लाउ नि इन्द्रिय हुन् हो। यिनीहरूबाट के हुन्छ? विषयको प्राप्ति हुन्छ हामीलाई, विषयको थाहा गर्छ जीवले। त्यस्तै गरेर वाक, पाणी, पादम, गुदम अपि उपस्थ, गुदम अपि उपस्थ, छन्द पनि त मिल्नु पर्यो होइन। गुदम अपि उपस्थ आगच्छतु अत्र तिष्ठ सहजम भवति चेत्। वाक, पाणी, पादम, गुदम अपि उपस्थः, यिनीहरू के हुन्? कर्मेन्द्रियाणि हो। यादै छ नि यो पनि हामीलाई। वाक, पाणी, पाद, उपस्थ, पायु हो, यिनीहरू के हुन्? कर्मेन्द्रिय हुन्। यिनीहरूले सूचना सङ्ग्रह गर्दैनन्। ज्ञानेन्द्रियबाट यिनीहरू एक्टिभ हुन्छन् र यिनीहरू के गर्छन्? कार्यमा प्रवृत्त हुन्छन् हो। कान चाहिँ काम गर्दैन, कानैले केही खनो अरे भन्ने हो त हुँदैन नि त होइन। कानले सूचना लिन्छ र हातले खन्छ क्या, खुट्टो हिँड्छ हो। ज्ञानेन्द्रियबाट प्राप्त सूचना बमोजिम यी चाहिँ काममा लाग्छन् यी इन्द्रियहरू, र यिनीहरूलाई के भन्यो हामीले? कर्मेन्द्रिय भन्यो। यसो सुन्यो, देख्यो अनि बोल्यो नि त प्याच्च वाक हो। नसुनेको भए नदेखेको भए त बोल्दैन थियो। पानीले हातले लेनदेन गर्यो नि त, सुने देखेको छोएकै भरमा हो। खायो, जिब्रोले रस लियो, गुदा फ्याँक्नु पर्यो, निकास त गर्नु पर्यो, जिब्रोले जानकारी लियो हो। जलपान गर्यो हो, उपस्थ हो। विषयहरू, अन्नहरू, रसहरू सेवन गर्यो, उपस्थको काम आयो। र ज्ञानेन्द्रियले जो विषय सङ्ग्रह गर्छ त्यसलाई कार्यरूपमा ल्याउने काम गर्ने भएकोले यी इन्द्रियलाई के भन्यो? कर्मेन्द्रिय भन्यो।
बुझ्यो? यिनीहरूले सङ्कलन गर्ने पाँचवटा रहेछन्, काम गर्ने पाँचवटा रहेछन्, होइन? सूचना सङ्ग्रह गर्ने ज्ञानेन्द्रिय, कर्मेन्द्रिय। ए स्थूल शरीरमा यी सबै के हुन्? पाँच ज्ञानेन्द्रिय पनि स्थूल शरीरकै सेन्सरहरू हुन् र पाँच कर्मेन्द्रिय पनि स्थूल शरीरै जब क्रियामा परिणत हुन्छ तब पाँच कर्मेन्द्रियहरूद्वारा स्थूल शरीरले काम गर्दै हुन्छ। ए स्थूल शरीरमा पाँच ज्ञानेन्द्रिय पाँच कर्मेन्द्रिय हुँदा रहेछन् भन्ने बुझियो, होइन? अन्तःकरण चतुष्टय, यी पाँच ज्ञानेन्द्रियको विषय थाहा छ? जस्तो वाक श्रवणको के हो विषय? सुन्नु। त्वचा स्पर्श, नेत्र दृश्य हेर्नु, हैन? रसना रस, नासिका गन्ध, घ्राण ले घ्राण चिज लिन्छ। त्यसै गरेर वाक बोली, बोल्नु, वाक इन्द्रिय हो, बोल्ने त्यसको विषय हो। पाणी, पाणीको अर्थ के हो? पाणी भनेको लेनदेन, के अरे आदान प्रदानानुकूल व्यापार। के गर्छ पाणीले? आदान प्रदानानुकूल व्यापार उसले गर्छ। पादले गमनागमनानुकूल व्यापार हो, पाणीले गर्छ, पादले गर्छ। पायुले के गर्छ? त्याग, त्यागानुकूल व्यापार। उपस्थले पनि के गर्छ? त्यागानुकूल। विशेष उपस्थको प्रयोजन भनेको रति हो, वंशवृद्धि। के गर्छ उसले? एकोहम बहुश्याम, सङ्ख्या बढाउने कार्य गर्छ हो। प्रजनन त्यसको मूल विषय मानिन्छ। प्रजनानुकूलो व्यापारः उपस्थस्य क्रिया। ल, ए विषयसहित बुझ्यौ नि त, होइन? यो के रहेछ? 10 इन्द्रिय रहेछन्। 10 इन्द्रिय केमा छ? स्थूल शरीरमा छ। स्थूल शरीरले 10 इन्द्रियको माध्यमद्वारा सूचना सङ्ग्रह गरिवरी कार्य गर्दो रहेछ। यति गर्नलाई उसलाई कोही अर्थ चाहिएन, भात खुवाइदिए पुग्यो। उपनिषद चाहियो त यति गर्नलाई नि, सङ्कलन गरिवरी यति काम गर्नलाई उसलाई गीता पढिरहनु पर्दैन है स्थूल शरीरलाई, बुझ्यो नि? अब आयो अन्तःकरण चतुष्टय। चार अन्तःकरण पनि हामीले परम्परामा सुन्दै आएकोले आज सजिलै छ। आफ्नो वृत्तिहरूको कारण निगद्यते अन्तःकरणं मनोधीः अहंकृतिश्चित्तम इति स्ववृत्तिभिः। वृत्तिको कारण अहम वृत्ति क्रियारूपमा आउने क्रममा वृत्ति भन्छौँ नि हामी, वृत्तिको कारण, कारण भनेको करण, हेतु हो। वृत्ति यो हो भन्ने कुरो कुन कुन इन्डिकेटरले गर्दा देखियो? इन्डिकेटर माने सूचक, सूचक, सङ्केतक, कुन कुन सङ्केतकको आधारमा चाहिँ यो वृत्ति हो भन्ने कुरो बुझियो त भन्दा मन, बुद्धि र अहंकृति। अन्तःकरण के भयो? मन, बुद्धि, चित्त अनि अहंकृति, अहंकार, यी चार नामले अन्तःकरण बताइए। के के रहेछन्? मन, बुद्धि, चित्त, अहंकार। मन किन भनियो भन्दा मनस्तु सङ्कल्प विकल्पनादिभिः, सङ्कल्प विकल्प गरिरहने भएकोले गर्दा उसलाई सङ्कल्प विकल्पात्मक व्यवहारानुकूल धर्म मनसी अस्ति हो। सङ्कल्प विकल्पात्मक व्यवहार कहाँ छ? मनमा बस्दछ। त्यस कारणले उसलाई मन भनियो। घरि के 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 विचारहरू आउने उठ्ने ओर्ने यस्तो फुसुङ फुसुङ भइरहँदो रहेछ मनमा। केही नगरौँ न भन्दा पनि आफै के हुँदो रहेछ, यसो विचार गर्दाखेरि के आफै हुन्छ नि, त्यो रहेछ मन हो।
के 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 उठाउँछ, घरि खुसी बनाउँछ, घरि रिसाउँछ, घरि दुःख बनाउँछ, सबै खेला मन। ल,
विचारको अन्त चाहिँ कसरी?
बोधमा गएपछि विचारक को हो भन्ने पत्ता लागेपछि विचारको अन्त हुन्छ। विचारको सम्बन्ध विचारकसँग छ। विचार र विचारकको समवाय सम्बन्ध छ हो। अनि विचारक नै विचार हुन्छ, विचार अन्य पदार्थ हुँदैन, अन्य वस्तु हुँदैन। विचारक को हो भनेर थाहा पाइसकेपछि विचारहरू विचारकानुकूला विचाराः भवन्ति, विचारकको अनुकूल विचारहरू हुन सक्छन्। अघि पानी त्यत्तिकै खोल्सोमा बग्दै थियो, थाहा पाएर त्यसलाई ट्याङ्कीमा हालियो भने चाहिँ त्यो पानीलाई इच्छा आए बमोजिम प्रयोग गर्न सकिन्छ। ल, के पो आयो? मन किन अरे? सङ्कल्प, मनस्तु सङ्कल्प विकल्पनादिभिः। अनेक विचार, अनेक तरङ्गहरू, सुख दुःख, हाँसो रोदन, प्रतिस्पर्धा, द्वन्द्व, सारा उतार चढाव, भ्रष्टाचार, सारा खेलाको कारण को रहेछ? मन।
आर्थिक प्रगति साधन।
मनको लक्षण के हो? सुख आदि उपलब्धि साधनम इन्द्रियम मन। सुख आदिले केलाई ग्रहण गर्यो? सुख दुःख, हाँसो रोदन, पीडा, हर्ष अमर्ष, लाभ हानि, मान अपमान, यी सबैलाई केले गर्यो? सुखादि पदले हो। यसको इन्द्रियको रहेछ मन रहेछ। मन अन्तःकरण भन्यो र यसलाई इन्द्रिय पनि भनिन्छ। अन्तःकरण पनि के हुन्? इन्द्रिय हुन् हो। ल, ए अनि बुद्धि, बुद्धि केमा भन्यो? पदार्थाध्यवसाय धर्मतः। के गर्दो रहेछ? त्यसको तत्पदार्थानुकूल धर्मको उसले जानकारी राख्दो रहेछ। हो, डित्थोयम डबित्थोयम घटोयम बटोयम भनेर उसले के गर्छ? निश्चय गर्छ। उसले के गर्छ? यो पदार्थको निश्चय गर्ने कारणले गर्दा उसलाई के भन्यो? बुद्धि इन्द्रिय भन्यो। बुद्धि भन्यो। उसले जे हो त्यसलाई पत्ता लगाउने कोसिस गर्दो रहेछ। हो, मन संशयमा हुन्छ, बुद्धि निश्चयमा हुन्छ। बुद्धिले निश्चय गर्छ। बुद्धिमान हुनुपर्छ भन्दाखेरि ठिक निर्णय गर भन्न खोजिन्छ नि त। मनमानी नगर है भन्दा चाहिँ टुङ्गो भएन, जेसुकै गर्न सक्यो। बुद्धिमानी पुरा बुद्धिमानी हो नि भनौँ भने के गर्ने के नगर्ने चिनेर गर है भाइ भन्न खोजेको हो नि त। बुद्धिको निश्चयात्मिकालाई ग्रहण गरेको हुनाले बुद्धिले निर्णय गर्छ। अत्र अभिमानात् अहम इति अहंकृतिः। अभिमानात् हो अहम इति अभिमान गरेर अहम अहम म म म म भनिरहँदो रहेछ अरे। म हो, म नभई हुँदैन, म नभई हल्लिँदैन, म भइन भने सकिन्छ, म भएर यो सबै भयो, यहाँ केही थिएन, म भन्छ नि। यो म म म भन्दाखेरि चाहिँ के हुँदो रहेछ? अहङ्कृति, अहङ्कार हुँदो रहेछ हो। अनि स्वार्थानुसन्धान गुणेन चित्तम, स्वार्थस्य अनुसन्धानं स्वार्थानुसन्धानं, स्वस्य अर्थः स्वार्थः हो। आफ्नो इष्ट स्वार्थ माने आफूलाई चाहिएको के छ भन्ने कुरोमा गम्भीर हुनु हो। बुझेनौ? म को हुँ पत्ता लगाएर मेरो के चाहिएको छ मलाई, म जीव हुँ भने मलाई के चाहिएको छ हो, म अज्ञानी जीव हुँ, देहाबद्ध जीव हुँ भने म केलाई चाहिएको छ, होइन म मुक्त हुँ, अष्टावक्रले त तिमी मुक्त हौ भन्नुभयो नि त। तिमी मुक्त छौ, लागेको म जबरजस्ती म बन्धनमा छु, मेरो भएन भन्छौ, खासमा तिमी मुक्त हौ। हो, खासमा तिमी मुक्त हौ। र आफ्नो इष्टको चिन्तन गर्ने कारणले गर्दा यसलाई के भन्ने हो? चित्त भन्ने हो। हुन चाहिँ एउटै चिज हो, अन्तःकरण कार्य रूपले मन बुद्धि चित्तादि भेदात् यद्यपि अन्तःकरणम एकम एव हो। के रहेछन् ध्रुव? मन बुद्धि चित्त अहम भन्नेको चाहिँ कार्यरूप हामीले व्यवहारमा त्यसलाई भेद गरेका रहेछौँ। हो, जब अलमलमा पर्छ मन भयो, निर्णय गर्दा बुद्धि भयो, हो, म म म गर्दा अहङ्कार भयो, ए गम्भीर भएर विचार गर्दा के भयो? चित्त भयो। इष्ट चिन्तन गर्दा निजनाम जपेर जस्तो बस्दाखेरि चित्त शुद्ध गरेर भनिँदैन व्यवहारमा, शुद्धान्तकरण भनिन्छ। शुद्ध मन, शुद्ध बुद्धि, शुद्ध चित्त भनिरहँदैन। र यो सारा चारैवटालाई एकैचोटि भन्दा के भन्यो? अहङ्कार भन्यो। यो के अरे? अन्तःकरणम भन्यो। हो, अन्तःकरणम भित्रका करणहरू, भित्रका साधन, बाह्य करणहरू इन्द्रिय भए, अन्तःकरण भित्री करणहरू, सूक्ष्म करणहरू चाहिँ के भए त? मनादि भए, मन बुद्धि इत्यादि भए। ल, विषय बुझ्यो नि? मनको विषय के रहेछ? सङ्कल्प विकल्प, सङ्कल्प विकल्पात्मकम मन। बुद्धि तर्क सङ्ग्रहमा सबै दिइरहेको छ त यो, हो, तर्क सङ्ग्रहबाट याद गर। बुद्धिको लक्षण के हो? होइन, तर्क सङ्ग्रहबाट भन के हो सुबिना?
ज्ञानातीत।
बुद्धिको लक्षण के बतायो? त्यसै गरेर चित्तको लक्षण, अहमको लक्षण, चित्त चिन्तन गर्ने भएकाले
सर्वव्यवहार हेतु गुणो बुद्धिर्ज्ञानम्।
सबै व्यवहारको हेतु बुद्धि, हेतु हो। व्यवहारको हेतु कसरी भयो त? यो हो गर्ने कि नगर्ने भनेर छुट्यायो, निश्चय गरो, त्यसलाई नै बुद्धि भनियो। बुद्धिलाई व्यवहारमा ज्ञानम पनि भनियो। ल ल, अन्तःकरण चतुष्टय र 10 इन्द्रिय। पञ्चप्राण। पञ्चप्राण के के हुन्? प्राण, अपान, व्यान, उदान, समान। त्यही एउटै पदमा हेर हो, प्राण, अपान, व्यान, उदान, समानाः असौ प्राणाः भवति, असौ प्राणः भवति।
उदान समान
हो, के के हुँदो रहेछ?
प्राण, अपान, व्यान, उदान र समान।
कसरी हुन्छ? यद्यपि प्राणस्तु एक एव, परन्तु प्राणापानादि संज्ञां लभते। पढ्यो नि, प्राण त एउटै हो, तर व्यवहारमा के हुँदो रहेछ? पञ्च प्राण बन्दो रहेछ। तल्लो लाइनमा भने स्वयमेव, स्वयं त्यो आफै नै को प्राण नै, वृत्ति भेदात विकृति भेदात भेदात सुवर्ण सलिलादिवत उदाहरण दियो। आफ्नै विकारको कारण सुवर्ण र जल आदिको समान स्वयं प्राण नै के हुन्छ? अपान, व्यान, उदान, समान पाँच भेद हुन्छ। सुन नै के हुन्छ? चुरा, कुण्डल, हार, हो, अङ्गुलीयकम आदि विभिन्न स्वरूपमा सुवर्ण नै के हुन्छ? अन्य अन्य व्यवहारमा ऊ संज्ञा प्राप्त उसले गर्छ। हो, सलिलम नै के हुन्छ? चरणामृतम, जलम, जुस इत्यादि विभिन्न भेदमा को जान्छ? सलिल नै जान्छ। हो, सलिलम नै जलम। सलिलमको अर्थ जसरी पानी व्यवहारमा कैयौँ नामले नदी, समुद्र, झरना, खोला, ताल सबैको सलिल पानी हो। सबैबाट पानी झिकिदिनु हो भने न नदी हुन्छ, न खोला, न समुद्र, न झरना हो। इत्यादि संज्ञा केले प्राप्त गर्यो? जलले हो। कुण्डल, फुली, कङ्कणादि भेदात यथा सुवर्णस्य तथैव प्राणः एव, प्राण नै व्यवहारमा के गर्दो रहेछ उसले? अपान आदि नाम प्राप्त गर्दो रहेछ। अस्ति पढ्यौँ नि हामीले, कहाँ कहाँ के के गर्छ यो हावाले। हृदय प्राण, हृदयमा बस्ने भएकोले गर्दा उसलाई प्राण भनियो।
समानो नाभिमण्डले।
गुदे पान, अन्नादिलाई पचाउने र गुदाद्वारबाट बाहिर निस्किने भएकोले गर्दा त्यसलाई अपान भनियो।
अपान
पाचन प्रक्रियामा उसले काम गर्ने हुँदा उसलाई अपान भनियो। समानो नाभि मण्डली, नाभिमा बसिराखेर शरीरको वायु व्यवस्था गर्नेलाई समान भनिँदो रहेछ।
समान
अब के आयो? हृदय प्राणो गुदे पान समानो उदान कण्ठ देशे स्यात्। कण्ठमा एउटा उदान नाम गरेको वायु रहन्छ र कण्ठबाट जुन बोल्दाखेरि ध्वनि आउँछ नि, स्वरयन्त्रमा पनि त हावा चाहियो हो, शब्दलाई सञ्चरण गराउनको लागि जुन वायु चाहियो नि, त्यो के भयो? उदान भयो। कण्ठदेशे स्यात् व्यान सर्वशरीरग, सबै शरीरमा हावा कुद्छ, वायु कुद्छ। काहीँ वायु कुदेन, काहीँ नसा थुन्यो, ब्लक भयो भनेदेखि ग्यास भयो, ग्यास्ट्रिक भयो, यहाँ थुन्यो, जाम भयो हुँदा के रहेछ? हावा राम्रो पास नहुँदाखेरि त्यहाँ विकार आइहाल्छ। हावा र जलमा स्वच्छ गर्ने धर्म हुन्छ। हावाले जस्तै दूषित ठाउँलाई पनि के गर्छ? सफा गर्छ। जलले सफा गर्छ, हो कि होइन? कोठा घुम्म छ, के गनाइरहेको छ भने झ्याल झ्याल खोलेर पङ्खा चलाइदिएपछि सफा हुन्छ नि, त्यो वायुद्वारा सफा भयो हो। पानी ल्याएर हाल्दा त कोठा हिलै हिलो हुन्छ। वातावरण पर्यावरण प्रदूषण भयो भने त पानी परेपछि हावा लागेपछि सफा हुन्छ कि हुँदैन? हो, त त्यो वायु नै के गर्दो रहेछ? प्राण नै अपान आदि संज्ञा प्राप्त। अरू उपप्राण पनि छन् पञ्चहरू हो, देवदत्त, कृकल, धनञ्जय आदि गरेका ती पनि छन्। हेर्नु ल, यतावत कुर्वन्तु।